होइन, हामी भनेको एकजुट हुने, जोसँग विचार छ, जोसँग सिद्धान्त छ, जोसँग देश हाँक्न सक्ने क्षमता छ, हामीबाटै जाउँ भन्ने हो। हामी निर्वाचनमा जाने होइन, पहिला एकजुट हुने, पुराना पुस्तालाई लखन्नका लागि संविधान च्यात्ने, संशोधन गर्ने, जेनजीको लागि 75% दे भन्ने, अनि हामी आफै जाने हो।
निर्वाचन त जसरी पनि हुन्छ भनेर जस्तै अघिल्लो निर्वाचनमा चाहिँ एक महिना अगाडिदेखि सेना परिचालन गरिन्थ्यो। यो पालि चाहिँ निर्वाचन जसरी पनि गराउने भनेर 3 महिना अगाडिदेखि नै सेना परिचालन भनेर राष्ट्रपतिले विज्ञप्ति निकालिसक्नु भएको अवस्था छ। के लाग्छ?
यदि निर्वाचन गराउँछु भनेर तात्तिनु भएर गर्यो भने यसको दोष म सुशीला कार्कीलाई पनि दिन्न र अरूलाई पनि दिन्न। म यसको दोष सिधै सुदन गुरुङलाई दिन्छु, किनकि सुदन गुरुङले हिजो आफ्नो आमा कस्तो छिन् भन्ने कुरा थाहा नभइकन पहिले खुट्टामा ढोक्नुभयो। सुदन गुरुङ, हजुरले 2 महिना पछाडि 3 महिना पछाडि ढोक्छु भनिदिएको भए आज हजुरलाई शिर झुकाउन मलाई अप्ठ्यारो भयो आमा, म हजुरको पाउमा शिर झुकाउन हजुर राजीनामा दिनुहोस् भन्न सजिलो हुन्थ्यो। अब तिमीले जुन पाउमा शिर झुकाएको छौ नि, कि त बाध्य बनाऊ संविधान संशोधन गरेर जेनजीलाई यति पर्सेन्ट चाहिन्छ, पुराना खाडा यति वर्षको नेताहरू संविधानमा लड्नै नपाउने, चुनावमा लड्नै नपाउने भनेर नियम बनाऊ, होइन? नियम बनाऊ, बरु मै लड्न तयार छु, बरु मै लड्छु, के अरे सबै जेनजीको प्रतिनिधित्व गरेर त्यो एउटा त्यो व्यवस्थापन गर। यति पर्सेन्ट यति वर्षको बुढाखाडा चाहिँ अब संविधानमा लड्न नपाउने भन्ने नियम बनाऊ सुशीला कार्की आमासँग लडेर, होइन भने निर्वाचन भयो भने तिम्रो टाउकोमा चाहिँ गोली ठोक्न चाहिँ हामी यहाँ आउने।
जस्तै हिजो जेनजीका अगुवाहरू भनिएका सुदन गुरुङ, मिराज ढुङ्गाना, त्यहाँ प्रवेश दाहाल लगायतका रक्षा बमहरू सबै एकजुट भएर चाहिँ किन एकै ठाउँमा देखिएर चाहिँ यो प्रस्तावहरू राख्न नसकेको होला? किनभने आफू आफूमा अहमता भएर हो अथवा उनीहरूको पनि आफ्नो आफ्नै माग भएर हो, के होला जस्तो लाग्छ हजुरलाई?
मेन के हो भने देशप्रेम नभएर उनीहरू भनेको टुप्पामा गएर एकचोटि झुप्पा हाले भन्छ नि, फेदैदेखि पलाएको भए, माटोदेखि सानैदेखि देशप्रेम भएको भए उनीहरूलाई मेरो देशमा चाहिँ के।